नमस्कार। भनेपछि त तपाईलाई सानो समस्या त भएन नि। नेप्से अनलाइन ट्रेडिङ सिस्टम यानि कि सेकेन्डरी मार्केटमा हामीले नेप्से अनलाइन ट्रेडिङ सिस्टमको ड्यासबोर्डको बारेमा सबै एक्सप्लेन गरिसकेपछि पनि हामीले कसरी कोलेट्रोल जम्मा गर्ने, त्यसको साथसाथमा हामीले कसरी चाहिँ सेयरहरू खरिद गर्ने, कसरी चाहिँ बाई गर्ने, कसरी सेल गर्ने सबै कुरा सिकाइसकेपछि हामीलाई त नेप्से अनलाइन ट्रेडिङ सिस्टममा चाहिँ ब्रोकर अकाउन्ट नै क्रिएट गर्नुभएको छैन भन्दै हुनुहुन्छ। भनिसकेपछि मेरो पनि अलिकति गल्ती नै हो। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई नेप्से अनलाइन ट्रेडिङ सिस्टम टिएमएक्समा ब्रोकर अकाउन्ट घरमै बसेर अनलाइनको माध्यमबाट कसरी क्रिएट गर्ने स्टेप बाई स्टेप सिकाउनेछु। तपाईसँग कम्प्युटर ल्यापटप नभए पनि हुन्छ, तपाईको आफ्नै मोबाइलबाट तपाईले घरमै बसेर मैले सिकाएको जसरी ब्रोकर अकाउन्ट घरमै बसेर पनि बनाउन सक्नुहुन्छ। आउनुहोस् भिडियोतिरै अगाडि लागौँ है त। भिडियो स्किप भने नगर्नु होला, तपाईले स्टेप बाई स्टेप हेरिसकेपछि चाहिँ तपाईले ब्रोकर अकाउन्ट आफैले बनाउन सक्नुहुन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ ब्रोकर नम्बर 49 ओपन गरिरहेको छु। तपाईले पनि आफ्नो एरियाबाट नजिकको र आफूलाई सही लागेको र राम्रो लागेको ब्रोकर छान्न सक्नुहुन्छ। ब्रोकर कुन कुन ब्रोकर कुन कुन ठाउँमा छ भन्ने कुरा थाहा छैन भने मैले डिस्क्रिप्सनमा एउटा लिङ्क दिनेछु, त्यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ यसरी चाहिँ ब्रोकर नम्बर अनि त्यसै गरी चाहिँ कुन कुन ठाउँमा त्यो ब्रोकरको कम्पनीको नाम के रहेको छ र यो कुन कुन ठाउँमा छ उसको फोन नम्बर सहित र उसको चाहिँ वेबसाइट सहित यहाँ चाहिँ दिएको छ, यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र ब्रोकर लिस्ट हेर्न चाहनुहुन्छ भने यहाँबाट पनि ब्रोकर लिस्ट यहाँ फोन नम्बर सहित देखाएको छ। तपाईलाई कुन चाहिँ मनपर्छ त्यो ब्रोकरलाई चाहिँ छानेर चाहिँ यो जुन चाहिँ ब्रोकर नम्बरमा क्लिक गर्ने बित्तिकै सो यस्तो अवस्थामा आइपुग्न सक्नुहुन्छ। तपाईले मैले जुन देखाएको नम्बर छ त्यही खोल्नुपर्छ भन्ने छैन, यो स्पोन्सर भिडियो होइन। आफू बसेको एरियामा अफिस भएको ब्रोकर छान्दाखेरि चाहिँ उचित हुन्छ। र अब तपाईले ब्रोकर अकाउन्ट क्रिएट गर्नका लागि अनलाइनबाट घरमै बसेर अनलाइनबाट ब्रोकर अकाउन्ट क्रिएट गर्नका लागि चाहिँ यो अवस्थामा आइपुगिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ new registration online trading account opening भनेको छ। यदि तपाईले छान्नुभएको ब्रोकर नम्बरमा यो अप्सन छैन भने चाहिँ तपाईले अफिसमै गएर चाहिँ त्यसको अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ मलाई अहिलेको समयमा धेरैभन्दा धेरै ब्रोकरहरूले चाहिँ अनलाइनबाट नै फर्म फिलअप गरेर अकाउन्ट क्रिएट गर्ने सिस्टम ल्याइसकेको छ भने कुनै कुनै ब्रोकरले चाहिँ अझै पनि त्यो सिस्टम ल्याएको छैन। तपाईले अनलाइनबाट नै अकाउन्ट क्रिएट गर्ने सिस्टममा चाहिँ रोज्न सक्नुहुन्छ र तपाईले घरमै बसेर अनलाइनबाट ब्रोकर अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अब तपाईले मैले चाहिँ यहाँ कम्प्युटरबाट देखाइरहेको छु भने तपाईले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ एकदमै सजिलोसँगले। अब ब्रोकर अकाउन्ट क्रिएट गर्नका लागि घरमै बसेर ओपनिङ गर्नका लागि चाहिँ अब यहाँ तपाईले new registration online trading account opening भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ छवटा स्टेपहरू पार गर्नुपर्ने हुन्छ है। यो छवटा स्टेपहरू पार गर्नका लागि यहाँ देख्न सक्नुहुन्छ कसैले रेफरल गरिएको हो भने चाहिँ यहाँ क्लाइन्ट कोड राख्न सक्नुहुन्छ। रेफरल क्लाइन्ट कोड तपाईलाई चाहिएको छ यहाँ राख्नका लागि भने म डिस्क्रिप्सनमा दिने छु, तपाईले त्यो कपी गरेर नि यहाँ पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि क्लाइन्ट टाइप राख्न सक्नुहुन्छ। क्लाइन्ट टाइपमा चाहिँ इन्डिभिजुअल राख्नु होला, प्रायःजसो इन्डिभिजुअल नै राख्नुपर्ने हुन्छ, नभए तपाईले आफ्नो अनुसार आफ्नो कुनै पनि कम्पनीको लागि अथवा चाहिँ व्यवसायको लागि चाहिँ खोल्दै हुनुहुन्छ भने अरू सेलेक्ट गर्दा पनि हुन्छ। तपाईले आफ्नो व्यक्तिगतका लागि खोल्दाखेरि चाहिँ इन्डिभिजुअल राख्नु होला। त्यसपछि तपाईले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखिसकेपछि यहाँ अनलाइन अफलाइन भनेको चाहिँ अनलाइनमा टिक लगाएकै हुन्छ, यहाँ लगाउनु पर्ने हुन्छ। र त्यसपछि साथसाथमा यहाँ मेम्बर ब्रान्च भनेको छ। अब तपाईँ चाहिँ कुन चाहिँ ब्रान्चबाट खोल्न चाहनुहुन्छ, अब तपाईँको नजिक कुन छ, अब काठमाडौँ एरियामा हुनुहुन्छ भने काठमाडौँ सेलेक्ट गर्नुहोला, अथवा चाहिँ तपाईँको यहाँ अरू अरू ठाउँ पनि आउन सक्छ। तपाईँले छनौट गरिएको ब्रोकरबाट तपाईँले आफ्नो एरिया जुन छ त्यो छान्न सक्नुहुन्छ। त्यसपछि यहाँ प्यान नम्बर भनिएको छ। तपाईसँग प्यान नम्बर छ भने, तपाईले प्यान कार्ड बनाउनु भएको छ भने त्यो प्यान नम्बर यहाँ राख्नुहोला, यदि छैन भने अहिलेलाई राख्नु पर्दैन। अब तपाईले इमेल एउटा राख्नुपर्ने हुन्छ। इमेल चाहिँ हालसालै चलाइरहेको इमेल राख्नुहोला, किनभने त्यही इमेल तपाईले यहाँ जुन चाहिँ इमेल राख्नुभयो त्यो इमेलमा चाहिँ ब्रोकरले तपाईको लगइन आइडी र पासवर्ड पठाउने गर्छ। त्यसपछि तपाईले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि हाम्रो 2 नम्बरमा पुग्छ। 2 नम्बरमा चाहिँ तपाईले आफ्नो फर्स्ट नेम, त्यसपछि मिडल नेम, लास्ट नेम राख्नुहोला। भनेको मतलब तपाईँको पहिलो नाम, मिडल नेम छ भने बहादुर, त्यस्तो त्यस्तो हुन्छ नि, अब सुरुको नाम एउटा अनि बिचको नाम अर्को भएको छ भने तपाईँले राख्न सक्नुहुन्छ, छैन भने एकैचोटि यहाँ लास्ट नेममा चाहिँ थर राख्न सक्नुहुन्छ। यो भर्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने तपाईँले नागरिकतामा जे छ त्यही राख्नुहोला, स्पेलिङ मिस्टेक नगर्नुहोला। अनि यहाँ तपाईँले जेन्डर सेलेक्ट गर्नुहोला, तपाईँ मेल भए मेलमा क्लिक गर्नुहोला, फिमेल भए फिमेलमा क्लिक गर्नुहोला। तपाईँले अरू पनि गर्न सक्नुहुन्छ। तपाईँको जेन्डर जहाँ चाहिँ लिङ्ग सेलेक्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ नागरिकतामा जे छ त्यही राख्न सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ यहाँ विक्रम सम्वतमा चाहिँ तपाईँको जन्ममिति राख्नुहोला, डेट अफ बर्थ। यहाँ तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै यहाँबाट क्यालेन्डर आउँछ र क्यालेन्डरबाट तपाईँ कुन सालमा कुन महिना र कति कति जन्मिनु भएको हो तपाईँको नागरिकता हेरेर राख्नुहोला। यो राखिसकेपछि एडीमा आफै आउँछ हैन, बिएसमा थाहा छैन भने एडीमा राख्न सक्नुहुन्छ। एडीमा राखिसकेपछि बिएसमा आफै आउँछ। तपाईँले दुईटामा एउटा राखिसकेपछि आफै आउँछ। यदि आएन भने तपाईँले कन्भर्ट गरेर हाम्रो पात्रो वा अन्य कुनै पनि कन्भर्टरबाट कन्भर्ट गरेर पनि राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ फादर नेम भनेको छ, यहाँ बुवाको नाम लेख्नुहोला। त्यसै गरी आमाको नाम लेख्नुहोला, मदर नेम भनिएको छ। त्यसपछि ग्रान्डफादर नेममा चाहिँ हजुरबुवाको नाम राख्नुहोला। त्यसै गरी चाहिँ यहाँ सोधिएको छ कि तपाईँ एनआरएन हो कि होइन भनेको छ। प्रायःजसो तपाईँ नेपालमै हुनुहुन्छ भने नो गरिदिनु होला। अनि त्यसै गरी चाहिँ तपाईँ माइनर हो भने चाहिँ एस गर्नुहोला। तपाईँले चाहिँ तपाईँको बालबच्चाको नाममा चाहिँ खोल्दै हुनुहुन्छ ब्रोकर आइडी भने चाहिँ तपाईँले एस गरिदिनु होला, नभए तपाईँले नो गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ अब तपाईँले नेसनालिटीमा नेपाल अलरेडी रूपमा सेलेक्ट भएर आइरहेको छ, यसलाई चेन्ज गर्न सक्नुहुन्न तपाईँले। त्यसै गरी चाहिँ अब तपाईँले सिटिजनसिप नम्बर, नागरिकता नम्बर राख्नुहोला। फोटोभन्दा अलिकति माथेर भएको नम्बर हुन्छ जुन चाहिँ त्यो नम्बर राख्न सक्नुहुन्छ। त्यसै गरी सिटिजनसिप इस्युज प्लेस भनेको छ, तपाईँको सिटिजनसिप यानि कि नागरिकता कुन जिल्लामा बनिएको हो, जुन चाहिँ नागरिकताको अगाडि फ्रन्ट साइडको माथि नै लेखिएको हुन्छ त्यो जिल्ला यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। कुन चाहिँ जिल्ला हो त्यो जिल्ला राख्नुहोला, सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले सिटिजन इस्युज भएको डेट यानि कि तपाईँको नागरिकता बन्नेको डेट तपाईँको नागरिकताको पछाडिपट्टि हुन्छ, त्यो डेट राख्नुहोला। त्यो तपाईँले नेपालीमा राख्नु भइसकेपछि यहाँ अङ्ग्रेजीमा आफै आउनेछ। र तपाईँले म्यारिड स्ट्याटस, तपाईँको विवाहित हो कि अविवाहित यहाँ राख्न सक्नुहुन्छ। विवाहित भए म्यारिड, अविवाहित भए अनम्यारिड र अदर्समा राख्न सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ तपाईँको अकुपेसन के हो है, अकुपेसन यहाँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ, छान्न सक्नुहुन्छ। अकुपेसनमा तपाईँको प्रायःजसो एग्रिकल्चर पनि हुन्छ हैन, अनि स्टुडेन्ट, हाउसवाइफ के हो तपाईँ, अथवा चाहिँ तपाईँ कुनै अफिसमा काम गर्दै हुनुहुन्छ, फार्मर हुनुहुन्छ, तपाईँले सेलेक्ट गर्नुहोला। त्यसै गरी बिजनेस टाइपमा तपाईँ कुन कस्तो खालको बिजनेस गर्दै हुनुहुन्छ त्यो सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँले। यदि तपाईँको अकुपेसन एग्रिकल्चर हो भने यहाँ सेलेक्ट नगर्दा पनि कुनै फरक पर्दैन। अनि त्यसपछि तपाईँको पोस्ट के हो हैन, डेस्टिनेसन के हो त्यो तपाईँले सेलेक्ट गर्नुहोला। यदि एग्रिकल्चर नै हो भने चाहिँ तपाईँले सेलेक्ट गर्नु पर्दैन। एग्रिकल्चरमा पनि तपाईँको अफिसियल कामहरू छ र जहाँ चाहिँ एग्रिकल्चरको पनि तपाईँले व्यापार चाहिँ गरिरहनु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर लेख्नुहोला, यहाँ तपाईँको हालसालै चलाइरहेको मोबाइल नम्बर राख्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ तपाईँको कम्पनीको नाम के हो त्यो राख्न सक्नुहुन्छ यदि छ भने, यदि छैन भने राख्नु पर्दैन। तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने यो जुन चाहिँ माथिर यो रातो स्टार बटन आइरहेको छ त्यो चाहिँ तपाईँले अनिवार्य रूपमा भर्नै पर्ने हुन्छ भने यो नआएको खण्डमा चाहिँ तपाईँले भरे पनि हुन्छ, यदि छ भने भर्ने, छैन भने भरिबस्न कुनै आवश्यकता छैन। यदि तपाईँको आइडेन्टिटी कार्ड छ भने आइडेन्टिटी कार्ड इम्प्लोइ जुन चाहिँ अफिसमा काम गरिरहेको छ र आइडेन्टिटी कार्ड छ भने आइडेन्टिटी कार्ड पनि राख्न सक्नुहुन्छ, आइडेन्टिटी कार्डको नम्बर। अनि त्यसै गरी चाहिँ तपाईँको फाइनेन्सियल डिटेल्समा चाहिँ तपाईँको एनुअलमा वार्षिक कतिदेखि कतिसम्मको आम्दानी तपाईँले गर्नुहुन्छ त्यो तपाईँले सेलेक्ट गर्नुहोला। इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनिएको छ, तपाईँको हो कि होइन त्यो भनेर चाहिँ यहाँ यसमा हो भने यस गर्नुहोला, नभए नो गर्दा हुन्छ तपाईँले। त्यसपछि नेक्स्ट गर्नुहोला। सबै एकचोटि चेक गर्न सक्नुहुन्छ, सबै ठिक छ भने नेक्स्ट गर्नुहोला। अनि त्यसै गरी यहाँ तपाईँले एड्रेस देख्न सक्नुहुन्छ। अब तपाईँले एड्रेसमा पुगिसकेपछि अब यहाँ एकचोटि ध्यान दिनु होला है, यहाँ रातो आइरहेको छ अगाडि, यो रातो आउनु हुँदैन, ग्रिन आउनु पर्ने हुन्छ। सो मैले चाहिँ तपाईँलाई देखाएको मात्र भएको कारणले गर्दाखेरि मैले कुनै पनि भर्नुपर्ने ठाउँमा भरिएको छैन, त्यो कारणले गर्दाखेरि रातो आएको हो। तपाईँले चाहिँ भर्दै जाँदाखेरि यहाँ चाहिँ ग्रिन आउनु पर्ने हुन्छ।
3 नम्बरमा तेस्रो स्टेपमा चाहिँ अब तपाईले एड्रेस डिटेल्सहरू हाल्नुपर्ने हुन्छ। अब तपाईको कन्ट्री कुन हो, नेपाल हो, आइसकेको छ। स्टेट प्रदेश हो, तपाईको प्रदेश नम्बर कति हो तपाईले यहाँबाट छान्नु होला, सेलेक्ट गरिसकेपछि यहाँ राख्नु होला। त्यसैगरी अब डिस्ट्रिक्ट कुन हो, तपाईको डिस्ट्रिक्ट यहाँ जुन चाहिँ प्रोभिन्स सेलेक्ट गरेको छ त्यो प्रोभिन्सको चाहिँ अब तपाईले चाहिँ प्रोभिन्स 3 सेलेक्ट गरेको छ भने चाहिँ यहाँ तपाईको प्रोभिन्स 3 मा हैन, बागमती प्रदेशमा प्रदेश नम्बर 3 मा चाहिँ कति कुन कुन जिल्ला छ त्यो सबै यहाँ आउँछ, त्यो जिल्लाबाट चाहिँ तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ म्युनिसिपालिटी, अब तपाईको बागमती प्रदेशमा पनि कुन चाहिँ जिल्ला छान्नु भएको छ, यदि काठमाडौँ छान्नु भएको छ भने चाहिँ अब तपाईको काठमाडौँभित्र पनि कुन कुन नगरपालिका वा गाउँपालिका छ सबै आउँछ, त्यो चाहिँ तपाईले सेलेक्ट गर्नुहोला। यदि तपाईले जुनसुकै ठाउँमा हुनुहुन्छ त्यो तपाईले आफ्नो ठाउँ सेलेक्ट गर्न सक्नुहुन्छ। तपाई काठमाडौँमा बसिरहनु भएको छ तर तपाईको नागरिकता अन्य कुनै पनि प्रदेशको छ र त्यो प्रदेशभित्रको जिल्लाको छ भने त्यो तपाईको नागरिकतामा जे छ त्यही राख्नुपर्ने हुन्छ, तपाईले काठमाडौँको राखेर हुँदैन। अब तपाईले वार्ड नम्बर लेख्नुहोला, त्यसपछि स्टेट तपाईको टोल लेख्नुहोला। अनि त्यसपछि अब तपाई काठमाडौँ बस्दै हुनुहुन्छ भने चाहिँ यहाँ तपाईले एड टेम्पोररी एड्रेसमा क्लिक गरेर तपाईले जुन माथि नागरिकतामा भएको चिजहरू भरिएको थियो भने अब तपाई कुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो ठाउँको एड्रेसहरू राख्न सक्नुहुन्छ। नभए तपाई जुन ठाउँको भरिरहनु भएको छ त्यही ठाउँमा बस्दै हुनुहुन्छ भने चाहिँ तपाईले यहाँ सेम एज पर्मानेन्ट एड्रेस भन्ने ठाउँमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यदि गरिसकेपछि तपाईले फेरि नेक्स्ट गर्नुहोला। अब ब्याङ्क डिटेल्स हाल्नुपर्ने हुन्छ 4 नम्बरमा। अब तपाईले ब्याङ्क सेलेक्ट गर्नुहोला, तपाईको ब्याङ्क अकाउन्ट कुन ब्याङ्कमा छ त्यो ब्याङ्क सेलेक्ट गर्नुहोला। अब त्यो ब्याङ्क सेलेक्ट गरिसकेपछि त्यो ब्याङ्कको ब्रान्च कुन चाहिँ ठाउँबाट तपाईले अकाउन्ट क्रिएट गर्नुभएको हो, ब्याङ्कमा गएर कुन चाहिँ ठाउँबाट तपाईले ब्याङ्क खाता खोल्नु भएको हो त्यो ठाउँको नाम राख्नुहोला यहाँ चाहिँ तपाईले हेरेर हैन। अनि त्यसपछि अब अकाउन्ट टाइप के हो, प्राय जसोको यहाँ चाहिँ सेभिङ हुने गर्छ भने अरू अरू अकाउन्ट छ भने सेलेक्ट गर्न सक्नुहुन्छ, नभए सेभिङ नै हुन्छ प्राय जसोको, त्यो सेभिङ नै सेलेक्ट गर्न सक्नुहुन्छ। यदि थाहा छैन भने पनि तपाईले सेभिङ नै गर्दा हुन्छ। अनि त्यसपछि अकाउन्ट नम्बर तपाईको चेकमा हुने गर्छ, त्यो अकाउन्ट नम्बर चाहिँ राख्नु होला। यहाँ अकाउन्ट नम्बर मिस्टेक नगर्नु होला। यो सबै कुनै पनि चिजहरू भर्नुपर्ने चिजहरू मिस्टेक गर्नु हुँदैन, किनभने हामीले फाइनेन्सियल कारोबारमा अलिकति मिस्टेक गर्यो कि त हाम्रो ठुलो घाटा पनि बेहोर्नु पर्ने हुन्छ हामीले। त्यसपछि यो ब्याङ्क डिटेल्स हालिसकेपछि नेक्स्टमा टच गर्नुहोला। अब डिपोजिटरी डिटेल्स भर्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईको BOID भनेको छ। तपाईले ब्याङ्कमा अकाउन्ट क्रिएट गर्दै गर्दाखेरि डिम्याट खाता पनि खोल्नुपर्ने हुन्छ। सो डिम्याट खातामा चाहिँ तपाईको BOID भनेर एउटा नम्बर दिएको हुन्छ, त्यो नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यदि तपाईले डिम्याट एकाउन्ट बनाउनु भएको छैन भने डिम्याट एकाउन्ट र मेरो सेयर अकाउन्ट कसरी क्रिएट गर्ने भनेर चाहिँ मैले योभन्दा अघिल्लो भिडियो अगाडि नै सिकाइसकेको छु। त्यसको भिडियोको लिङ्क म डिस्क्रिप्सन र आई बटनमा पनि दिनेछु, तपाईले त्यहाँबाट पनि हेरेर डिम्याट एकाउन्ट र मेरो सेयरको खाता पनि अनलाइनबाट नै क्रिएट गर्न सक्नुहुन्छ। अब तपाईको डिम्याट एकाउन्ट छैन भने तपाईले अनलाइनबाट क्रिएट गर्नुहुन्न भने पनि ब्याङ्कमा गएर तपाईले एक दिनमा 1 देखि 3 दिनभित्रमा चाहिँ तपाईले चाहिँ डिम्याट र मेरो सेयरको अकाउन्ट बनाउन सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोला। अब तपाईले यो BOID राखिसकेपछि नेक्स्ट गर्नुहोला। अब तपाईले मनी लन्ड्रिङ प्रिभेन्सनमा भर्नुपर्ने हुन्छ। अब तपाईले यहाँ ठ्याक्कै तपाई हो या होइन यहाँ यस या नो गर्नुपर्ने हुन्छ। मेरो विचारमा तपाईले सबैमा नो गर्दा पनि हुन्छ, नभए तपाई यो चिजहरू पढेर चाहिँ तपाईले कुनै ठाउँ एस गर्दा पनि हुन्छ तपाईको अकर्डिङ अनुसार, अथवा चाहिँ तपाई हो भने चाहिँ। अब यो एकदमै हाइली व्यक्तिहरूका लागि मात्रै छ, त्यस कारणले गर्दाखेरि तपाईले सबै ठाउँ नो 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 गरेर नेक्स्ट गर्दा हुन्छ। अब तपाई डकुमेन्ट अपलोड गर्नुपर्ने सेक्सनमा पुग्नुहुनेछ। नेक्स्ट गरिसकेपछि अब तपाईले चाहिँ डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। सुरुमै तपाईले नागरिकतालाई समाएर सेल्फी हान्नुपर्ने हुन्छ। तपाईको नागरिकता एक हातले समातेर र एक हातले नागरिकता समाएर तपाईको अनुहार आउने गरेर एउटा सेल्फी खिच्नुपर्ने हुन्छ र त्यो तपाईले अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको पासपोर्ट साइजको फोटो राख्नुपर्ने हुन्छ। पासपोर्ट साइजको फोटो राखिसकेपछि पासपोर्ट साइजको फोटो खिच्नुपर्ने हुन्छ, त्यो पनि अपलोड गर्न सक्नुहुन्छ। तपाईले मोबाइलबाटै खिच्न सक्नुहुन्छ यो सबै कुराहरू। अनि त्यसपछि कुनै पनि लाइसेन्स छ भने तपाईले लाइसेन्सलाई राख्न सक्नुहुन्छ, नभए राख्नु पर्दैन। यो जुन चाहिँ रातो स्टार रहेको छ त्यो रातो स्टार भएको जति चाहिँ हामीले अनिवार्य रूपमा भर्नै पर्छ, मैले अघि नै भनिसकेको छु। अब तपाईले सिटिजनसिपको बोथ साइड भनेको छ, दुवैपट्टि सिटिजनसिपको दुवैपट्टि लाई समेटेर एउटै पेजमा बनाउनु होला। तपाईले बनाइसकेपछि यहाँ अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईले यहाँ चाहिँ अनलाइन ट्रेडिङ एग्रिमेन्टहरू छ भने अपलोड गर्ने, छैन भने यो कुनै पनि चिज अपलोड गर्नु पर्दैन। अब तपाईले प्यान नम्बरको जुन चाहिँ प्यान कार्ड छ भने त्यो पनि फोटो खिचेर अपलोड गर्न सक्नुहुन्छ, नभए यो पनि छोडिदिनु होला। अब तपाई माइनर हुनुहुन्छ भने चाहिँ है, अब तपाई चाहिँ माइनर हुनुहुन्छ भने चाहिँ अब बर्थ सर्टिफिकेट यानि कि तपाईको जन्म दर्ता प्रमाणपत्रको फोटो चाहिँ खिचेर यहाँ राख्नुपर्ने हुन्छ, नभए तपाईले पर्दैन। अनि त्यसपछि तपाईले सादा पेपरमा चाहिँ सिग्नेचर गरेर साइन गरेर चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि अब नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि अब हाम्रो एग्रिमेन्टमा पुग्नेछ। एग्रिमेन्ट सेक्सनमा तपाईले यहाँ सबै कुराहरू हेर्न सक्नुहुन्छ। अब सबै चिजहरू यहाँ प्रिन्ट पनि गर्न सक्नुहुन्छ। अब तपाईले यहाँ सबमिट एप्लिकेसन भन्ने अप्सनमा तपाईले क्लिक गर्नु भइसकेपछि चाहिँ अब तपाईको 24 घण्टादेखि लिएर 4-5 दिन पनि लाग्न सक्छ। यो सबै चाहिँ ब्रोकर अफिसमा ब्रोकरले हेरिसकेपछि अब तपाईले जुन चाहिँ जतिखेर तपाईले अघि नै इमेल एड्रेस राख्नु भएको थियो सुरुमा, यो इमेल एड्रेसमा चाहिँ तपाईलाई एप्रुभ भइसकेको छ भने, तपाईको सबै कुरा मिलेको छ भने त्यहाँ चाहिँ तपाईलाई पासवर्ड एप्रुभ भएको म्यासेज आउनेछ। त्यसपछि चाहिँ तपाईलाई यहाँ राख्नुपर्ने क्लाइन्ट कोड यानि कि युजर नेम र पासवर्ड पठाउनेछ। त्यो युजर नेम र पासवर्ड राखिसकेपछि चाहिँ यहाँ चाहिँ यो क्याप्चा फिल गरेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यदि तपाईको मिलेन भने तपाईको के केमा मिलेन तपाईले त्यही म्यासेजमा आउनेछ, त्यो फेरि पनि तपाईले यहाँ चाहिँ भरेर फेरि एप्लाई गर्नुपर्ने हुन्छ र एप्लाई गरिसकेपछि तपाईको ब्रोकर अकाउन्ट खुल्छ। ब्रोकर खाता खोलिसकेपछि चाहिँ अनि हामीले चाहिँ ट्रेड गर्न मजाले सक्छौँ। आजको भिडियोमा तपाईले बुझ्नुभयो कि बुझ्नु भएन तपाईले कमेन्ट पनि गर्नुहोला। म यस्तै यस्तै खालको भिडियोहरू अपलोड गरिरहनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। साथमा तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथसाथमा घन्टीको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन पनि प्रेस गरिदिनु होला। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सिनु होला। पक्कै पनि तपाईले यो भिडियो हेरेर ब्रोकर अकाउन्ट क्रिएट गरिसक्नुभयो। यदि गर्नुभएको छैन भने पनि अब गर्नुहोस्। सेकेन्डरी मार्केटमा हामी प्रवेश गरिसकेपछि हामी सबै कामहरू गर्छौँ। मैले सेकेन्डरी मार्केटको नेप्से ड्यासबोर्डको बारेमा पनि सबै एक्सप्लेन गरिसकेको छु। त्यसको साथसाथमा हामीले त्यहाँ कोलेट्रोल कसरी डिपोजिट गर्ने, फन्ड कसरी डिपोजिट गर्ने, साथसाथमा हामीले कसरी चाहिँ बाई गर्ने सेयरहरू, सेकेन्डरी सेयरहरू कसरी बाई गर्ने, कसरी चाहिँ सेल गर्ने, भएको सेयरलाई कसरी सेल गर्ने भन्ने कुराहरू अलरेडी रूपमा अकाउन्ट अगाडि नै भिडियो अपलोड गरिसकेको छु। तपाईले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। साथसाथै तपाईको डिम्याट अकाउन्ट र मेरो सेयर अकाउन्ट छैन भने पनि अनलाइनबाट नै डिम्याट र मेरो सेयर अकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ। धेरै मेथडहरू छ, ती मेथडहरूमध्ये एक मेथड तपाईहरूलाई मैले अलरेडी रूपमा क्रिएट गरेर देखाइसकेको छु, यानि कि सिकाइसकेको छु। तपाईले त्यो हेरेर पनि तपाईले अनलाइनको माध्यमबाट डिम्याट र मेरो सेयर अकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ। साथसाथमा नेप्से अनलाइन ट्रेडिङ सिस्टम सम्बन्धी अर्को भिडियो कुन चाहनुहुन्छ तपाईले कमेन्ट गर्नुहोला। तपाईको रिक्वायरमेन्ट अनुसार चाहिँ म तपाईलाई भिडियोहरू प्रोभाइड गरिरहनेछु। आजलाई हामी छुट्टिन्छौँ। तपाईको ट्रेडिङ राम्रो होस्। हवस् त, नमस्कार।